घाम लागेर चट्टसँगले यस्तो खालको वेदर भइरहेको छ। अन्त पर चाहिँ मैले बाइक नराखेर चाहिँ यहाँ राखिदिएको छु एकदम शीतलमा है। चिप्स किनेको छौँ हामीले, कोक किनेको छौँ, ज्यादा त पर्दैन हामी। हाम्रो बाटोको कन्डिसन चाहिँ यस्तो छ। माथि फल्समा चाहिँ देखाइदिउ त, बाटो सबै राम्रो हुँदैन नि त, तर यतिको बाटो त ठिकै हो भन्छु म चाहिँ। बाटो त हल्का बिग्रिदिएकै अवस्था रहेछ नि त निकै नै। यहाँ चाहिँ यहाँ रहेछ है, मैले अर्को भ्लगमा चाहिँ दिएको है, Indreni waterfalls, welcome to Indreni waterfalls.
त्यस्तो अरे म खुट्टा मान्छे त छैन नि रहेछ है।
गाइस चाहिँ हेर्नु नि यहाँनिर दामी छ क्या, मान्छेहरू एकदमै। सो अलराइट गाइस है, आज पनि है एकदम नयाँ दिनमा है फेरि पनि तपाईँहरूलाई स्वागत छ है। हो हजुर सबैजना दामी हुनुहुन्छ होला, म पनि एकदमै दामी छु गाइस है। आजको मौसम पनि एकदम बबाल भइरहेछ है, घाम लागेर चट्टसँगले यस्तो खालको वेदर भइरहेछ। अनि सधैँ मैले बाइक चाहिँ त्यहाँनिर राख्थेँ है। सो आज चाहिँ मैले उहाँ पर राखेको छु, किनभने घामबाट एकदमै तात्तिन्छ नि त घामले भेटेपछि, अनि बस्नु साह्रो पर्छ क्या हामीलाई। अनि त्यही हुनुको कारणले गर्दा चाहिँ बाइक चाहिँ यहाँ भित्तामा राखेको छु हो। सो हामी पनि यसो है हिँड्यौँ भनेर नि यसो है, आज चाहिँ है बहिनी र मेरो राइड छ होइन। सो बहिनी र म चाहिँ यसो घुम्नु जानेछौँ भन्दा पनि कहाँ भन्दा पनि फल्स है, तपाईँहरूलाई थाहै छ है, अहिले एकदमै चल्ती फल्स है, रेनबो फल्स भनेर है। सो हामी त्यहाँ जाँदैछौँ है। अन्त पर चाहिँ मैले बाइक नराखेर चाहिँ यहाँ राखिदिएको छु एकदम शीतलमा है। सो अब चट्ट लगाएर निस्किनु पर्ने हुन्छ है, बहिनी रुममै छ। सो टक्कसँगले पहिला चाहिँ कोल्ड स्टार्ट गरौँ है, त्यहाँबाट चाहिँ निस्क्यौँ न। अब मोटर बाइक सेटअपमा पनि आइसक्यो है। अब टक्कसँगले निकालौँ बाइक है, कोल्ड स्टार्ट पनि हल्का गरिदिएँ। अब चट्टै बाइक पनि बिहानै धुइदिएको थियो नि त। ओए क्या साइको भइदियो क्या गाइस है, गियरमै थियो क्या बाइक भनेर होइन। सो अब यो पनि निकालिदिउँ है, यहाँबाट पनि माथिबाट बहिनी चढ्छ, उहाँ माथि भन्दा पनि उहीँ हो है। सो let's go, जय शम्भो है। यहाँनिर चाहिँ त्यस्तो घामले भेट्दैन नि त, शीतलै हुन्छ नि त। बाइकमा तेल पनि पिलिक पिलिक म्याम खोले यस्तो तेल बेसी खान्छ नि के भन्नु। अझै प्लग फेर्दाखेरि त त्यस्तो त भएको थिएन, हल्का माइलेज राम्रै दिने थिएन। सो अहिले त खै के भन्नु, फेरि त्यस्तो भइसकेको छ। सो जय शम्भो है, निस्क्यौँ यहाँबाट है। सबैको दिन आजको राम्रो होस्, सन्डे। यो अघि बिहान मैले टाइट गरेको थिएँ क्या, महा टाइट गरेर पठाएछु नि त। ल अब यो पनि निस्क्यो है। ल हिँड हिँड हिँड। ल है त गाइस निस्क्यो त। अब गर्मीमा दुईजना दाजु बहिनीको राइड है आज है। एकदमै गरम चलिरहेछ है। बिहान चाहिँ त्यस्तो साह्रो गरम थिएन नि त, बिहान चाहिँ दामी पानी परिरहेको थियो है, एकदम शीतलै सुत्नु मजा आयो। बेलुकै दिन परेको अरे पर्नु चाहिँ है। अन्त आजको दिन चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ है, फेरि त्यस्तो गरम भइहाल्यो। अघि 10 बजीदेखि बबाल घाम लाग्न थालिहाल्यो होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ कति बजे भन्छ टाइम डेट चाहिँ 12 बजेर 57 मिनट है, लगभग 8 बज्नु आँटेको छ। र हामीलाई पुग्नु त्यस्तो हाफ एन आवर जस्तो लाग्छ होला होइन। यस्तो क्लियर हुन्छ क्या पानी परेपछि रोड पनि हुनु चाहिँ सफा देखिरहेको छ होइन नि। तर अब यस्तो चाहिँ पनि हुन्छ काण्डहरू, रुखपात लडेर हो, तारहरू बिगारेर है। र अर्को कुरा चाहिँ हाम्रो टोटल्ली रम्फू टु रोराथाङ जाने बाटो चाहिँ बनिसकेको थियो नि त। सो यहाँनिर चाहिँ अलिक तपाईँहरूलाई प्रब्लम पर्छ है। हिजो यस्तो खत्तम भइसकेको थियो झन् यो बाटो है, किनभने ड्युटी मेरो यहीँ हो अगाडि नै होइन, गर्ने जग्गा होइन। यस्तो साह्रो हुन्छ गाडीहरूलाई पनि है। हिजो झन् साह्रो थियो, धुलै धुलो। आज पानी पर्नुको कारणले गर्दाखेरि चाहिँ धुलो चाहिँ सबै बगाएर चाहिँ अहिले ढुङ्गै ढुङ्गा मात्रै भएर आइरहेछ है। अब भरेसम्म फेरि त्यही हुन्छ कन्डिसन हुनु चाहिँ। यो बाटोहरू चाहिँ एकदमै खत्तम छ क्या। अब टोटल अहिले चाहिँ बाटो राम्रै छ भनौँ। शीतल यस्तोतिर आउँदा त शीतल हुन्छ नि, यस्तो रुखको मुनितिर आउँदाखेरि त। पानी पर्दाखेरि चाहिँ यो बाटोमा चाहिँ एकदमै जोगिनु पर्ने हुन्छ है। अब यस्तो सबै जहाँ पनि हुन्छ यस्तो बाटो होइन, एकदमै जोगिनु पर्ने हुन्छ है। ढुङ्गाहरू झरेर होइन, एक दुईपल्ट त यहाँनिर त ओभर त क्र्यास पनि भएको नि त, गाडीमाथि ढुङ्गा झरेर है, कतिजना डेड पनि भएको, कतिजना झन्डै है। सो यहाँनिर चाहिँ एकपल्ट हाम्रो पनि झन्डै भएको क्या, उताबाट आउँदाखेरि है, एकदमै माथिबाट ढुङ्गा पल्टेको पल्टेको गर्थ्यो नि त। अन्त हामीले ढुङ्गा पल्टिनु बन्द भयो भन्दाखेरि चाहिँ त्यहाँबाट दाले चाहिँ क्रस गर्नु खोज्यो है। आम्मा यस्तो डरलाग्दो ढुङ्गा आएको कि धन्न है, गड सेभ अस है। धन्न अगाडिको गाडीको है को दैलो मात्रै कुद्छ क्या। अब हुनु पनि म पछि सिटमा बसेको थिएँ, अगाडि केटाहरू थियो होइन। अन्त यस्तो डरलाग्दो आयो माथिबाट ढुङ्गा आयो, धन्न सानो सानो ढुङ्गा आयो है। अन्त हल्का गाडी मात्रै कुद्छ है, अगाडि ठुलो ढुङ्गा चाहिँ होइन आएको भए चाहिँ है कसम भनेको यस्तो गाँड मस्किन्थ्यो हाम्रो होइन। सायद अब के भन्नु है, यसरी बाइक कुदाउनु सक्थेन पनि होला। आम्मामा यस्तो डरलाग्दो आएको एकैछिनमा भन्नु नि। सो त्यही भएर भन्छु गाई चाहिँ यस्तो जग्गातिर चाहिँ तपाईँहरूले चाहिँ होइन एकदम माथि हेर्दै कुदाउने हो होइन। अहिले चाहिँ विशेष गरी है हाम्रो अहिले चाहिँ हुन्छ नि रेनी सिजनतिर चाहिँ के भने फेरि यहाँ गङ्गेडा अड्किएको क्या, यो त गङ्गेडामा होइन होला, फट्याङ्ग्रा पो होला। यस्तो गाडीहरूलाई पनि अब सानो छ बाटो है, उताबाट आउँदाखेरि पनि साह्रै पर्छ नि त। सो हल्का है हाम्रो ड्राइभर दाजुहरूले पनि यसो बुझिदिनुहोस्। सो होइन, किनभने हाम्रो पनि जबरजस्ती गर्छ क्या सबैजना, हामी मात्रै होइन अरू कोही कोही मात्रै पनि होइन, सबैजना त्यस्तै छ, जबरजस्ती सबैलाई हतार हुन्छ नि त। सो त्यही हुने कारणले गर्दा अलिक ठुल्ठुलो गाडी आयो भने चाहिँ बाँच्नुहोस् है तपाईँहरू आफै है। सो अब रोडाथाङ आइपुग्नु आँट्यो है। सो रोडाथाङ आउनुभन्दा अगाडि चाहिँ टक्कैसँगले तपाईँहरू है इन्जोय गर्नुहोस् न राइडको होइन। गाइस है रोडाथाङ आइपुगेको अवस्था है। यहाँबाट चाहिँ यसो हल्का है खानेकुरा होइन, चिसो विसो होइन, चिप्स सिप्स लानु पऱ्यो भनेर होइन। सो यहाँनिर है बुस्टर चाहिँ यहाँनिर छ, बहिनी चाहिँ त्यहाँ पर गएको छ है। सो अब यहाँबाट केही किनेर लैजाउँ। अब बाटो चाहिँ मलाई माथिसम्म पुग्ने चाहिँ थाहा चाहिँ छैन होइन, सोध्दै सोध्दै जानुपर्ने हुन्छ होइन। अब यहाँनिर अहिले सामान किन्छ होइन, यहाँनिर राखौँ है। चिप्स किनेको छौँ हामीले, कोक किनेको छौँ, ज्यादा त पर्दैन हामीलाई। सो राइट गाइस है, अहिले चाहिँ हामी निस्क्यौँ है रोडाथाङ बजारबाट पनि। अब हामी पाक्रिम जानुपर्ने नगएर चाहिँ यता है ताजा बाटी जानुपर्ने हुन्छ होइन। सो जानु चाहिँ है म पहिला पनि गएको है प्रिभियस भ्लगमा, म अनुप पूजा होइन, हामी त पहिला जाँदाखेरि चाहिँ ओभरै डरलाग्दो हिँडेर गएको नि त। सो अहिले एउटा साथीलाई सोधेको है, पहिला तिमीहरू जाने चाहिँ तलबाट हिँडेर गएको थियौ है, अहिले चाहिँ माथिबाट है त्यही अलकत्र पेलाइ भएको रोड नछोडिकन गयो भने चाहिँ अलिक माथि गयो भने चाहिँ है एउटा उता जाने बाटो छ अरे। सो त्यही बाटो जाऊ पुगिहाल्छ भन्दैछ है। अन्त बाटो चाहिँ हल्का अफरोडिङ छ भनौँ होइन, एक्सप्रेसहरू चाहिँ दामी कुदिन्छ, कुद्नु त अब हाम्रो पनि कुद्छ तर अब अलिकति माया लाग्छ होइन। सो यो चाहिँ अब अफरोडिङको लागि बनिएको छ होइन। अब यत्तिकै अफरोडिङ चाहिँ अब के छैन, थामिहालिन्छ, अलिक परदेखि चाहिँ है अलिकति मजाकै अफरोडिङ छ भनौँ न। अनि यो सबै तपाईँहरू है सिप्ला टूहरू है। अनि मकै पाकिसकेको छ गाइज है, मकै खाने बेलामा आइसकेको छ। अन्त बाटोको कन्डिसन चाहिँ यस्तो छ, आरामले जानुपर्ने हुन्छ किनभने बहिनी चाहिँ पछाडि फस्किनु हुँदैन है हतापट्ट। अनि यहाँनिर हेर्नु सिप्ला कम्पनीले है सोलरको दामी बनाएको छ क्या, घामबाट यसो बत्ती बालिदिउँ न भनेर होला नि है। अन्त हाम्रो है रोडाथाङमा जहिले पनि मेला लाग्ने जग्गा चाहिँ यहाँनिर हो है, यहाँदेखि जान्छ गाडीहरू चाहिँ, गाडी बाइकहरू चाहिँ तल मेला लाग्छ। अनि बाटोको कन्डिसन त बबालै छ नि त, बबालै गाडी आउँदैछ त परबाट। छेट बाटो हो कि यो मेरो माटो हो। माथि फल्समा चाहिँ देखाइदियो त।
फल्समा चाहिँ मान्छे बेसी भएर चाहिँ खुट्टा नै यसरी हिँड्नु पुग्छ होला।
अब कति मिनट? 5 मिनट
उयो हो 2 मिनट लाग्छ उकालो गरेर यसो दुईचोटि चाहिँ बाटो
बाटोमै राखिदिनु है बाइक है।
बाटो परेर पुग्छ हौ।
ल त्यसो भए गयो हामी पनि, ल राम्रोसँग जाउँ है, भेट्दै गरौँ। ल त गाइस है अनुप पनि भेट्यो है, सो यसो गफ पनि भयो होइन। ऊ चाहिँ अघि आएको थियो रहेछ, मलाई बोलायो पनि भन्दै थियो है, अनि मैले पनि उसलाई देख्नु दिएको सिटी बजायो, टरर गइहाल्यो नि त। आम्मा एकछिनसम्म गफ गरेको त आम्मा पसिनाले त हेलमेट छ्याप्पै भिजेन उठ्यो। अफरोडिङ हुँदै मतलब राम्रो बाटो छ, अफरोडिङ छ, त्यही हो गाई चाहिँ। मान्छे जस्तो हो क्या, मान्छेको है नराम्रो छ भने पनि है राम्रो पनि हुन्छ, अच्छाइ छ भने बुराइ पनि हुन्छ भन्ने टाइपको क्या। बाटो सबै राम्रो हुँदैन नि त, तर यतिको बाटो त ठिकै हो भन्छु म चाहिँ। आमामामामामामामा आरामसे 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 ल त यहाँबाट क्या दामी देख्दो रहेछ। यो चाहिँ गोल्डन क्रस चाहिँ हो तपाईँको बङ्गली जाने बाटोको त्यहाँनिर होइन। बाटो त हल्का बिग्रिदिएकै अवस्था रहेछ नि त निकै नै होइन। सो पहिला चाहिँ हामी है म अनुप पूजा आउँदाखेरि चाहिँ फर्स्ट टाइम है, त्यतिखेर त्यस्तो चल्ती थिएन क्या यो रेनबो फल्स। हामी चाहिँ यो उकालो गएका थियौँ है। आम्मो अहिले त फ्लडले गर्दाखेरि भन्नु कि है पहिरो गएको रहेछ नि त।
हामी चाहिँ यो यस्तो भित्ता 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 यो उकालो गएको थियौँ है। सो अहिले चाहिँ है कसले है कतिजनाले राम्रो गर्नु भएर चाहिँ है हाम्रो ज्यादा हिँड्नु पर्दैन यहाँबाट त यस्तो हिँड्नुपर्छ यो ठाडो उकालो गए चाहिँ, त्यो पनि चार पाउले हिँड्नुपर्छ। यस्तो भिडियो हेर्नुभएको होला तपाईँले होइन, प्रिभियस भ्लगमा है, मेरोमा पनि हेर्नु सक्नुहुन्छ, अनुपकोमा पनि हेर्नु सक्नुहुन्छ है, पूजाकोमा पनि हेर्नु सक्नुहुन्छ है। पूजा चाहिँ हामी भन्छ तर पु भ्लग्समा पनि हेर्नु सक्नुहुन्छ है। यस्तो खतरनाक बाटो छ नि, यस्तो दामी देख्दै त यहाँबाट त है, क्लियर क्या। यहाँ चाहिँ यहाँ रहेछ है, मैले अनुको भ्लगमा चाहिँ दिएको है। यहाँनिर रहेछ नि तपाईँको टुरिज्म डेभलपमेन्ट सोसाइटी है, Indreni waterfalls, welcome to Indreni waterfalls, let's go. Super रहेछ त बाटो त अन्त यो त। आस्ते आस्ते बाइक चाहिँ कहाँ राख्नु, यस्तो ओह्रालोतिर राख्नु चाहिँ मलाई अलिकति बाइक साइकल नै लाग्छ है, ढुङ्गा सुङ्गा यताउता पल्टेर आउने डर हुन्छ नि त। सो त्यो भएर चाहिँ है अब यहाँ राखेर छ, मैले पनि यहाँ राखिदिनु पर्ने हुन्छ हो। राइट गाइस है, अहिले भने चाहिँ इन्द्रेणी फल्समा पनि आइपुगेको छैन, त्यसको माथि छौँ है हामी होइन। सो बुस्टरलाई यहाँ राखिदिएको छु है, पार्किङ चाहिँ यहाँनिर बनाएर छ चट्ट लाएर है। अन्त यो यस्तोको मुनि राख्ने चाहिँ अलिकति साइको होइदिन्छ क्या, कोही बेला के पल्टी जान्छ होइन, सो लागेपछि होइन चुना लाग्छ। सो अब यहाँदेखि चाहिँ हामी ओह्रालो जानुपर्ने रहेछ है। यहाँनिर है चट्ट लाएर दामी बनाएको रहेछ है, यसो रेस्टुरेन्टहरू हुने होइन, एउटा फास्टफुडहरू हुने। सो अब यहाँदेखि चाहिँ हामी तल ओह्रालो है, यो बाँसहरू चढ्थ्यो, यो बाँसहरू चढेको हामी पहिला त्यहाँनिर पुग्नु लागि। अहिले चाहिँ के बवाल बनाएको छैन। अब यहाँबाट ओह्रालो झर्ने है, बहिनी अगाडि अगाडि छ। यो चाहिँ हल्का बिमार छ क्या, बिमार चाहिँ यहाँदेखि चाहिँ ओह्रालो जानुपर्ने चाहिँ यहाँनिर राम्रो बनाएको छ है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भनौँ न। बाटो चाहिँ यही हो गाई चाहिँ, पहिलाकोहरू चाहिँ एकदमै बवालै बनाएको छ भनौँ न। कलर पनि लगाएर है चट्ट लगाएर बिस्तारै चाहिँ आराम आरामले आइज, आराम आरामले आइज, हेरेर आइज। कसले बनाइदिनु भएको यो बाटो, एकदमै धन्यवाद तपाईँहरूलाई। पहिला जस्तो छैन छ, चिप्लो रे अलिक हेरेर आइज है।
गाइस बाटो चाहिँ खतरा रहेछ है।
कस्तो छ भने चाहिँ
यस्तो अरे आम्मामा खुट्टा मान्छे चाहिँ छैन नि रहेछ है।
गाई चाहिँ इन्द्रेणी फल्स यहाँबाट देख्दैछ एकदम दामी है। फर्स्टमा आउँदाखेरि चाहिँ यो अब हुन्छ नि मतलब ड्याम्मै जङ्गलै जङ्गल भएर होला कि यस्तो डर त कराउँथ्यो, मलाई कराएको देख्दा नि डर लाग्थ्यो क्या यहाँनिर चाहिँ। सो अहिले चाहिँ त्यस्तो चाहिँ लागेको छैन, किनभने जङ्गल थियो नि त क्या, भाग्ने पनि त्यस्तो उयो थिएन क्या हाम्रोमा, मतलब चान्सै हुन्थेन क्या। आम्मामा चार पाउले अब यहाँ त कुदेर जान सकिन्छ नि त होइन। सो राइट गाइस चाहिँ अहिले चाहिँ हामी इन्द्रेणी फल्समा आइपुगेको अवस्था है। बहिनी यहाँनिर फोटो खिचिरहेको छौँ, अन्त हामीले हेलमेट चाहिँ यहाँनिर राखिरहेको हुन्छ है। गोप्रोमा अलिकति मलाई चाहिँ जहाँ पनि गोप्रोको हल्का प्रब्लम लागिदिन्छ क्या, किनभने पच्केको पच्केको छ नि त, अस्ति कालिम्पोङमा पनि धेरै पच्किसक्यो होइन। यहाँनिर भाइहरूले एकदमै स्विमिङ एकदमै बबाल तरिकामा दिइरहेको छ है। अहिले मैले पनि दिनुपर्ने हुन्छ यहाँनिर। इन्द्रेणी फल्स है, तपाईँको हेर्नु चाहनुहुन्छ भने चाहिँ इन्द्रेणी फल्स घुम्न आएको तिमी पनि कस्तो लाग्यो बबाल? ल त है गाई चाहिँ हेर्नु नि यहाँनिर दामी छ क्या, मान्छेहरू एकदमै बेसी छ हेर्नु नि आमामा है। सो अब टक्कसँगले है हामी एकदमै सिनेमेटिक सर्ट लिने, फोटो खिच्ने है, अनि भाइ जस्तो मजा गर्ने हो हामीले पनि होइन यहाँनिर पानी खेलेर। सो अहिले एकछिनमा है फोटो सोटो खिचेर भेट्नुपर्ने हुन्छ टक्क लाएर। हेर्नु नि यहाँनिर मान्छेहरू स्टक छ आम्मा। अब फोटो खिच्नुपर्ने अरे यसको होइन। यहाँनिर मैले कतिर फोन दिएन अनि यस्तो छ फल्स चाहिँ गाई चाहिँ। यो चाहिँ किन चाहिँ इन्द्रेणी फल्स भनिन्थ्यो भन्दाखेरि नि गाई चाहिँ जुन चाहिँ यो माथिबाट है हाम्रो यहाँनिर झर्दैछ नि पानी, त्यसको चाहिँ होइन हाम्रो यस्तो हुन्छ नि त्यो जुन चाहिँ बाफ जस्तो उठ्दैछ नि छलको चाहिँ यहाँनिर उठ्थ्यो क्या गाइस। अनि यहाँबाट रिफ्लेक्ट हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ इन्द्रेणी जस्तो लाग्थ्यो क्या, त्यही भएर चाहिँ यहाँनिर रेनबो फल्स भनेर चाहिँ है इन्द्रेणी फल्स भनेर चाहिँ चिन्ने गरिन्छ। सो अहिले चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर त्यस्तो देखिँदैन रहेछ, किनभने यहाँनिर पहिला झाडी थियो होइन, त्यो झाडी रिफ्लेक्ट यताबाट हुँदा चाहिँ दामी देखिन्थ्यो क्या, यस्तो लाग्थ्यो क्या। किन हामीलाई यस्तो पहिला चाहिँ हामी पनि आएको नि त यहाँनिर, अनि स्वर सुनेको छ कि छैन गाई चाहिँ यस्तो म्यानेज गरेर सुन्नुहोस् होला। सो यहाँ सबैजनाले मजा गरिरहेछ यहाँनिर है, ट्याक्क लाएर यहाँ भित्तामा पनि छ है, स्टक छ, किनभने पहिला चाहिँ हामी आउँदाखेरि चाहिँ कोही पनि हुन्थेन क्या। त्यो बाटो चाहिँ यही हो है आउने, यस्तो हो। पिकनिक खेल्ने पिकनिक खेलिरहेछ त्यहाँनिर एकदमै गीत बजाएर है, स्विमिङ पुल बच्चाहरूको। अन्त अब है टक्कसँगले एक दुईवटा सिनेमेटिक सर्ट इन्जोय गर्नुहोस्।
गाइस है, अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, यसो हेऱ्यौँ है, फल्सहरू हेऱ्यौँ, यो पनि इन्जोय गऱ्यो, मजा आयो। तल पनि मजा आयो है, लाग्नुपर्छ है। सो आएको आएको छ मान्छेहरू अहिले पनि ड्याममै है। सो अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ है। सो आखिरी सर्ट चाहिँ यहाँबाट हेर्नुहोस् होइन। सो ड्याममै छ मान्छे है, यस्तो हुन्थेन है पहिला चाहिँ। सो हामी चाहिँ किनभने यही बाटो आएको आउनु चाहिँ पहिला यस्तो जङ्गल, यस्तो खालको जङ्गल थियो नि त। सो अब चाहिँ है मैले अघि जुत्ता खोलेको थिएँ, अब जुत्ता लगाउँछु यहाँ बसेर चट्ट लाएर है। पानी पस्छु भनेर चाहिँ लुगा ल्याएको थिएन, तर लगाउनु चाहिँ लगाएन है। एकदमै अस्ति भर्खर मलाई रुगा मार्की लागेर चाहिँ है जाती भएको थियो नि त। त्यो हुनुको कारणले चाहिँ अहिले म पसेन। यसलाई पनि जाडो नै भइरहेछ, रुगा मार्की नै लागिरहेछ। सो अब हामी यहाँबाट निस्क्यौँ है, जुत्ता लगाउनु पर्ने हुन्छ चट्ट लाएर है। अब यत्तिकै मैला मात्रै होला, ए अलिकति यहाँ खुट्टा धुौँ, त्यहाँबाट चाहिँ जुत्ता लगाएर निस्क्यौँ ल। गाइस है अब जुत्ताहरू पनि लगायो है, एउटा लास्ट सर्ट फोटो पनि खिचिहाल्यो यहाँबाट। हेर्नु नि अघि फोटो खिच्ने बेला चाहिँ ड्याममै मान्छे थियो, अब अहिले फेरि क्लियर भएछ यहाँनिर। सो it's okay, के छैन। अब नेक्स्ट टाइम आएर है केटाहरूसँग आउने हो, बबाल रमाइलो गर्ने हो। सो अब यहाँबाट चाहिँ निस्क्यौँ, अब चाहिँ हामी है यहाँनिर है लास्ट एन्ड लास्ट भनेर चाहिँ सबैजना यहाँनिर एकदमै चिल प्रकारमा है इन्द्रेणी फल्स चाहिँ यस्तो छ है। सो अब यहाँबाट निस्क्यौँ, बहिनी उकालो लाग्दैछ है। सो अब म पनि लागौँ, यो छोडेन होला, छोड्नु त। तल फल्सबाट पनि उकालो आएर एकछिन यहाँनिर रेस्ट गऱ्यौँ मजाले होइन। सो बहिनीले पनि यहाँनिर एक दुईवटा रिल्स बनाउँदैछ। सो अब यहाँनिर कोक पनि हामीले उबारेर लगेको छ, अहिले यति उब्रिरहेछ है। अब हेलमेटमा माउन्ट पनि गरिसक्यो। सो अब यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस है। बस जाने बाटो चाहिँ यस्तै छ, राम्रोसँगले हेरेर जानुहोस् होला, नभए गाड मस्किन्छ, त्यो चाहिँ अब मलाई थाहा छैन, मस्क्यो भने चाहिँ होइन। सो यहाँ त्यहाँनिर हो तपाईँको है, सबैजना यहाँ बिसाउने यहाँनिर रहेछ, पहिला चाहिँ थिएन है। पहिला हामी आउने बाटो चाहिँ यो हो, यो घारी घारी बाँस घारी बाँस घारी आएको नि त। सो अहिले चाहिँ दामी बनाएको छ यहाँनिर। सो what guys चाहिँ अब मोटर भ्लगिङ सेटअपमा पनि आइसक्यो। सो यहाँदेखि मस्क्यो भने चाहिँ फेरि कहाँ पुग्छ पुग्छ भनेर चाहिँ अब त्यो पत्ता पनि लगाउनु सक्दैन है। अन्त यो बाटो चाहिँ कहाँ जान्छ कुनि, अब फुडिङै रहेछ है। सो निस्क्यौँ है यहाँबाट, पानी नखेलेको तल है, यस्तो गरम भयो, पसिनै पसिना भइदिइरहेको छ यार टी सर्टमा त। अब यो पनि छिटो नै अपग्रेड हुन्छ है, मजा आउँछ, रोडहरू अपग्रेड हुन्छ होइन। यसरी नै यहाँको हाम्रो मान्छेहरू पनि अपग्रेड हुन्छ, ठाउँ अपग्रेड भएपछि मान्छे अपग्रेड हुने त अब यो एउटा है कथै नै हो नि त, मजेदारै हो नि त होइन। सबैजना टुरिस्ट पोइन्ट हो नि त यो है, एकदमै बबाल है। अब यहाँनिर है सब अब के भन्नु ठाउँ अब कति पनि भन्नु है, ठाउँ अपग्रेड भएपछि त मान्छे अपग्रेड है, पैसा अपग्रेड त्यस्तै हो हुनु चाहिँ होइन। सो अब यहाँबाट लाग्दिउँ है रोराथाङ, यहाँ माथिबाट चाहिँ तपाईँहरू I think पाक्किमहरू पनि जानु सक्नुहुन्छ होला भन्ने याद छ मलाई है, पाक्किम जानु सक्नुहुन्छ। सो अब हामी पनि निस्क्यौँ आरामले है। अब बाटो भने त्यस्तै हो है, हल्का फुल्का अफरोडिङ। यहाँदेखि चाहिँ अप्ठ्यारो भेट्छ है तपाईँले रोराथाङको बजार पुग्नुभन्दा त्यसो लगभग आधा किलोमिटर अगाडिसम्म चाहिँ यहाँदेखि चाहिँ तपाईँको अफरोडिङै अफरोडिङ छ है। अरू पानी परेको बेला चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै गाड मस्किने छ तपाईँहरूको, यो चाहिँ म डेफिनेटली स्योरमै भन्छु होइन। अफरोडिङ महा अफरोडिङ छ, हेर्नु नि बाटो चाहिँ दामी छ कि यस्तो, यहाँ पर झन् दामी छ। मै एक्लै अन्त उफाडेर के राख्दैन यहाँ फेरि। बोजूले ढुङ्गा हानिदिनु भयो, आरामले जानुपर्ने हुन्छ। मेरो पन्डो बटारेको आस्ते आस्ते। केटिएमहरूको टायर चाहिँ हिलोमा चाहिँ गजब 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 चिप्लिन्छ क्या। आरामसे आरामसे आरामसे। के भयो माछा डुब्दैछ क्या यहाँनिर त। ऊ फट्याङ्ग्रा पो रहेछ, यस्तै छ। अनि परसँग चाहिँ रोराथाङ बजार आइपुग्यो। अघि जहाँनिर हामीले सपिङ गरेको थियो त्यहाँनिर आइपुगेको अवस्था। सब आरामले जानुपर्ने हुन्छ है घरको साइड। हेर्नु नि यहाँनिर झन् गरम, अब यो डल्लै कालो हुने भयो यति चाहिँ, यहाँदेखि लिएर यहाँसम्म चाहिँ सेट। ओइ म्यान कुच्चो बिचरा के छ बाढी एकछिन पर फल्स गयो किन आएको, फल्स गयो किन आएको?
ए पर हामी पनि जाउँ भनेको यो टाइम भइसक्यो।
अँ ए एकछिन फल्सको किन आएको बहिनीसँग?
फल्स दामी रहेछ।
आम्मा ठिकैको मान्छे त यस्तो छ नि त ड्याम्मै भेटिबस्छ।
मान्छे ड्याममै।
अब यहाँदेखि त गाउँ स्टार्ट भएको केटाहरू भेटिबस्छौँ है। अब महिला पनि हल्का अस्ति घुम्ने घुम्ने भन्दै थियो, यसलाई घुम्नु पनि अब यसलाई घुमाइ पनि दिइहाल्यो हल्का हल्का है। फर्स्टमा बिमार छ नि त, सो त्यही हुनुको कारण चाहिँ अब एक दिन चाहिँ यो र मैले एकदमै टाढो टुर गर्नुपर्ने हुन्छ है मजाले। आम्मामा गाई चाहिँ घर आइपुगेको अवस्था, बाइकलाई चाहिँ माथि नै हालिराख्नुपर्छ, भरैतिर निकाल्नुपर्छ। ठेट घामले त अहिले फेरि राम्रो हुन्छ। सो बाइक हालिदिइहाल्यो होइन, सो त्यो पनि भित्र गयो है, ल मजा आयो होला भन्ने आशाको साथमा है। सो तपाईँहरूलाई पनि के कसो लाग्छ आजको भिडियो है, बुस्टरमा यहाँ राखिदिइहालेँ है। आजको भिडियो चाहिँ यहाँनिर व्यवस्था हुन्छ है। होप हजुरलाई यो भिडियो कतैबाट मन पऱ्यो भने प्लिज लाइक गरेर जानुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरै माया दिनुहोस्। अनि लास्ट कुरा पहुँच गर्नु नबिर्सिनु होला गाइस। अनि फल्समा एकचोटि भिजिट गर्नु होला, दामी भएको छ क्या। अनि यहाँ मेरो कहाँ कहाँ च्वाक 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 गरिरहेको थियो।